Dhola gang matches. So hello अनि गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। न्यू डे न्यू भ्लग। अहिले चाहिँ उठ्दा उठ्दै 10 बजिसकेको छ होइन। अब इक्जाम भनेर हिजो एक दिनभरि पढिएन, अब आज पनि 10 बजी उठिरहेको छु, के हुन्छ थाहा छैन मलाई। तर आज खासै भ्लग बन्दैन किनभने पढ्नुपर्छ यार, इक्जाम चाहिँ केही नै पढेको छैन। अब आज चाहिँ बिहान उठ्ने बित्तिकै मैले के सोचेँ भन्दाखेरि होइन, मजाको घाम पनि लागिरहेको रहेछ। अब बाइक यहाँ छ होइन, आज चाहिँ एनी how bike धुने हो। के गरेर मैले बेलुकासम्म पारी भने यो बाइक मैले धुन्न मलाई थाहा छँदैछ, त्यसैले म अहिले झ्यापझुप अहिले बाइक धोइहाल्छु कि। यहाँ धोयो भने त पुरै यो पिँढी नै फोहोर हुन्छ, त्यसैले मैले चाहिँ ऊ त्यहाँ गेटको साइडमा लगेर बाइक धुन्छु है त। अब बाइक त्यहाँ लगाउँ अनि भेटौँला। पानीको लागि पाइप पनि जोडिसकेँ होइन। अब यो बाटामा, ए बाटा सरी बाल्टीमा एउटा सरफ ल्याउनु पर्छ भित्रबाट होइन, अनि यहाँनिर लगेर बाइक धुनुपर्ने हुन्छ। आज त व्यापक धुने नै हो क्या बाइक यसरी नै। पनि ल्याइसकेँ मैले फाइनली। सरफ हालौँ ट्याक्क थोरै होइन, यति सरफ हालेपछि पानी लाउँ, यहाँ पानी घोलौँ मिसाउँ अब एकछिन।
के अरे मेरो स्कुटर पनि धोइदियो न है।
के गर्ने रे,
ऊ पानी बाहिर गयो, स्कुटर पनि धोइदियो गयो।
के गर्ने, खाना पाइन्छ।
पाक्न लाग्यो।
अब सुरुमा चट्ट लाएर बाइक साइक धोइसकौँ अनि तपाईँहरूलाई भेटौँला है त। मैले बाइक साइक पनि धोइसकेँ होइन, बाइक त पुरै नयाँ टल्क्या देखिरहेको पुरै हैट लभली छ। फाइनली मेरो बाइक पनि नुहाइसक्यो होइन। अब आज चाहिँ म पनि नुहाउनु पर्ने हुन्छ, किनभने बाइकमा त नुहाएर सफा सुग्घरी भएर हिँडेर भएन नि त, म पनि सफा सुग्घरी भएर हिँड्नु पऱ्यो। त्यसैले आज बाइक मेरो नुहाइसक्यो बिहान बिहानै। अब म पनि नुहाउँछु होला दिउँसोतिर। व्यापक भोक लागिसक्यो, आज केही नै आएन, बिहान उठेर चिया नि खाएन, उठ्दै 10 बजे आमालाई चिया खाऊँ भनेर झन्डै मारेका, 10 बजे उठेर चिया खाने भनेर। अब खानसाना खान्छु अनि त्यसपछि तपाईँहरूलाई भेटौँला है त। बाइक धुँदाखेरि त म त व्यापक रूपमा भिजिछु भने यहाँ हेर्नु पानी ल थट पानी पानी भयो यार। टाइम भने 11 बज्न थालिसक्यो होइन। अब चाहिँ खाना खानुपर्ने हुन्छ अनि खानसाना खाएर चाहिँ व्यापक रूपमा पढ्नै पर्ने हुन्छ आज। शनिबारको दिन मम्मीको पनि अफिस बिदा होइन। यहाँ चाहिँ व्यापक लुगा सुका धोएर सुकाउनु भएको रहेछ मम्मीले, अनि त मोजा सोजा सुकाउनु भएको छ। अब म चाहिँ माथि किन आएँ भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि त, दिन मेरो डेली रुटिन भनेको यसलाई फिजाउने हो। फिजाउन आएको थिएँ अनि यहाँ टक्क लुगा सुकाएको पनि देखेँ अनि हजुरहरूलाई भनिदिइहालेँ। आज घाम झन् व्यापक रूपमा कता हो घाम, आज झन् लोज घाम लाग्यो, व्यापक घाम लाग्छ। अब यो लुगा सुक्छ होला। अब यो नि यो त अब बेलुकाबाट खानु हुने भइसक्यो हो गुन्द्रुक पनि। अनि कलेज म व्यापक रूपमा पढ्छु भनेर हिजो फ्राइडे नै गइएन, तर केही पनि पढिएन होइन। तर अब आज स्याटरडे भयो, मेरो चाहिँ मन्डेबाट इक्जाम हो नि त नि। अब आज चाहिँ व्यापक रूपमा पढ्नुपर्ने हुन्छ। अब एकछिन 10-15 मिनट घाम तापौँ, नुहाउनु माथि आइसकेपछि घाम तापौँ अनि मुनि गएर पढ्नुपर्ने हुन्छ। आज खासै घर बाहिर जान्न होला, केटाहरूले यहाँ त्यहाँ हाम्रो ग्राउन्डमा 12:30देखि खेल्ने कुरा गरेका छन् होइन, तर खोइ के हुन्छ थाहा छैन, मन मान्दैन नि त नि, घरमा बसिरहनलाई बानी छैन। तर आज म एटलिस्ट लोड पढ्छु, एटलिस्ट के एटलिस्ट कस्तो एटलिस्ट धुब्बी पढ्ने हो होइन। अब आज खासै बाहिर जान्न होला, घरभित्रकै भ्लग हेर्नु न कस्तो हुन्छ भनेर। थाहा छँदैछ यहाँनिर गुन्द्रुक सुकाउन हालेको छ भनेर होइन, साग सुकाएर गुन्द्रुक बनाउनलाई एउटा खाइ हेरौँ है कतिको अमिलो भएछ भनेर है त, एउटा टेस्ट गरौँ है त। ल खासै अमिलो भएन भनेपछि अझ पनि 4-5 दिन यसलाई सुकाउनै पर्छ, अमिलै भएन, थुप्रै पनि अमिलो भएन यार। गएर कहाँ हिँड्न थाल्यो अरे, कहाँ थाल्यो हजुर?
बालमैत्रीमा।
के हो त्यो भने?
बाल विवाह अन्त्य गरौँ भन्ने के।
बाल विवाह अन्त्य गरौँ? आजकल त बाल विवाहै हुँदैन त।
किन नहुनु?
टाइम पनि 11, एक चुप न, फाइनली टाइम पनि 11 बजिसकेको छ होइन। अब हाम्रो चाहिँ पढाइ सुरु हुन थालिसकेको छ। अनि हाम्रो कलमा चाहिँ अभिज्ञ साथी छ, हेलो भन्नु त नि। अनि अब चाहिँ अब हाम्रो मन्डे इक्जाम छ, हामी दुईजना थाहा छैन के पढ्ने भनेर। यो मलाई रञ्जनलाई बोलाएको नआएको फटाके दोस्त, के के पढ्ने हो? ट्याक्सको के पढ्ने भन न यार, च्याप्टर भन, च्याप्टर कुन कुन पढाएको भन न।
केमा?
ट्याक्समा फर्स्ट इक्जाम ट्याक्सको होइन?
सब च्याप्टर पढाइसकेको छ।
जे पाइदिए।
साँच्ची हो हो, मतलब इन्कम फ्रम बिजनेस नि त्यसको बिक्यूसम्म भइसकेछ।
जे होस् लास्ट च्याप्टर बाहेक अरू सब च्याप्टर पढेर आयो हुन्छ। 4 बजे पढ्न थालेको थिएँ, फाइनली 12:45 नै भइसकेको छ होइन। भनेपछि 1 घन्टा 45 मिनट भएछ म पढ्न थालेँ। त्यसमा आधी घन्टा आयो त मैले गेमै खेलेँ होइन। अनि मैले पढ्न चाहिँ के पढेँ भन्दाखेरि यति पढेँ होइन, थ्योरी स्योरी लेखाएको छु। अनि त्यसपछि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पढेँ भ्याएँ, कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम पनि पढेँ। अनि त्यसपछि ट्याक्स पेमेन्ट र ट्याक्स ल्याबिलिटिजको बारेमा पढेँ। अब के हुन्छ, अब एकछिन अझ पढौँ होइन, अब एकछिन चिया सिया बनाएर आउँ, चिया खाएर आउँछ, तपाईँहरूलाई भेटौँला सिधै माथि भान्सामा गएर।
फाइनली टाइम पनि 2 बजिसक्यो होइन। अब म यसो एकछिन बाहिर निक्लेर डुलेर आउँछु, कहाँ पुग्छु के पुग्छु तपाईँहरूलाई देखाइहाल्छु है। पढ्ने भनेर पनि यार 2 घन्टामा 45 मिनट चाहिँ 1 घन्टा चाहिँ पढियो हो, सब फेरि घर आएर पढ्नुपर्छ। टक्क टल्केर नयाँ भएर बसेको होइन। बाइक लिएर जाँदाखेरि माया लाग्छ, स्कुटर लिएर जाउँ है त अब, किनभने बाइक फोहोर हुनसक्छ नि त नि। यता डोर्सतिर आएको थियो चाय खानलाई भनेर, तर डोर्स आज नि बन्द जस्तो छ होइन। हिजो यता कसको पो बिहे थियो, त्यो बन्द थियो, अहिले नै खुले खाइन्छ जस्तो यार, हेरौँ त। प्लेस बन्द, सो अब हामी अर्को ठाउँ जानुपर्ने हुन्छ, कहाँ जाने हो थाहा छैन। श्रीमन नारायण नारायण हरि। हुब्रा आइपुगेको छु म टक्क क्रिकेट खेल्नलाई होइन। अनि हाम्रो यहाँ प्लेयर आरिफ शेख दाई आउनु भएको छ यहाँ होइन। अब आरिफ दाईसँग एउटा फोटो खिचौँ होइन, अनि जानुपर्ने हुन्छ। आउनु दाई, बिग फ्यान दाई, एउटा फोटो खिचौँ है। हामी दाईलाई भेटिसक्यौँ होइन। अब यहाँ मकवानपुर जिल्लाको क्याप्टेन सुमन सुनार दाईलाई भेट्नेछौँ हामी थोरै। दादा यसो कहिले ब्याटिङ?
नेक्स्ट।
अनि के छ भने दादा आउनु भएको रहेछ, दादा के गरेर आउनु भयो यहाँ?
ए खासमा चाहिँ हामीलाई नै भेट्न आउनुभयो। अनि दाइ चाहिँ काठमाडौँ जाँदै हुनुहुँदो रहेछ।
हजुर।
अस्ति भर्खर जय ट्रफी पनि जित्नुभयो, त्यसको लागि कङ्ग्रेचुलेसन दादा। बिहे पनि गर्नुभयो,
दाइ
कङ्ग्रेचुलेसन दादा।
यो चाहिँ मेरो नयाँ भ्लग च्यानलको हजुरबाट इन्सपायर्ड भएर होइन, मैले एउटा च्यानल खोलिरहेको 9 डे भयो, 9 भ्लग्स आइसक्यो, अब यो चाहिँ 10th vlog हो दादा होइन।
Proud of you my boy. अनि त्यसरी यसरी नै राम्रो गर्दै जानु, उन्नति प्रगति देख्न पाऊँ तिम्रो। केही प्रब्लम छ भने दाइसँग नेगोसिएट गरौँ।
हस् त।
गरिहाल्छु।
च्यानल नाम भन्नु दाइ।
मेरो च्यानल नाम निश्चल खतिवडा भ्लग्स। ए म ह्यान्सी होइन र। गेम पनि सकिसक्यो होइन, अनि निश्चल भाइले जिताइदिइसक्यो टिमलाई। गेम सकिँदाखेरि तपाईँ देख्नुहुन्छ 4:21 भइसक्यो है, ढिला भइसक्यो यार। बिहान अहिले 2 बजी आएको, 4 बजीसम्म छु। अब घर जानुपर्ने हुन्छ, पढ्नुपर्ने, केही पढाइ छैन, टेन्सन भयो फेरि। हामी चाहिँ अब यहाँनिर खुङ्खार बलर समीर चौलागाईलाई भेट्छौँ। समीर कहाँ हिँड्यो तिमी? के छ अनि कस्तो भयो, कस्तो भयो आज क्याप्टेनको तिमी हो टिमको?
क्याप्टेन हो त म।
अनि के छ अनि तिम्रो लास्ट ओभर बाँकी थियो अरे भन्ने कुरा आएको थियो कि थिएन?
मेरो लास्ट ओभर?
अँ।
होइन, मैले 7 ओभर फालेँ हो।
ए हो।
2 ओभर बाँकी थियो। अनि म जस्तै अब 2 ओभर बाँकी भएपछि त मेन बलरले फाल्छ नि त। 19th over.
अँ, अनि के लाग्यो अनि कस्तो लाग्यो अनि आज जितियो? धेरै पछि जिताइस जितेर?
होइन, क्याप्टेन बस्यो भने यो जर्सीमै हामीले वडा कप पनि जितेको थाहा होला।
अँ। अब चाहिँ यहाँनिर म्याट स्याट उठाउने काम हुँदैछ होइन। अनि जितेर नि यो उठाउनु पर्दा के मजा आयो त?
त्यही भने म।
पानी खाने तरिका चाहिँ फेरि छुट्टै छ यहाँ, क्याजुअल तरिका क्या पानी खाने।
क्यामेरा सही छ त।
अर्को नै छ यहाँ। ओइ ल घ घ घ गर्छ त। ल अर्को नै आयो फेरि।
मेरो हात दुख्यो कि?
तिमी त बाहुबली हो त यार। घ घ घ।
ओइ ओइ।
यसरी चाहिँ हाम्रो कमानेको क्याप्टेन होइन, आजको नि क्याप्टेन यहाँ वामा के वामा पनि कुल डाउन हान्दैछ।
गर्नु पऱ्यो नि, जितेको क्याप्टेन।
जितेको क्याप्टेन है, विनिङ क्याप्टेन है। झोला ग्याङ म्याचेस यो झोला ग्याङ म्याचेस। ए भिडियो भइसक्यो त। यहाँ गेम सेम सकाइ खाजा खान आएको छौँ होइन, अब खाजा खानुपर्ने हुन्छ, त्यसपछि तपाईँहरूलाई भेटौँला। होम होइन, अब चाहिँ थोरै पढाइ जस्तो गर्नुपर्ने हुन्छ। भर्खरै मुखसुख धोएँ, खुट्टा सुट्टा चिसै छ होइन, अब पढौँ है एकछिन। सो आजलाई यति नै, चाँडो भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।